5 सुते रड लाउने ठाउँमा 3 सुताको मात्रै लाउँछ। तर तपाईँलाई के थाहा, तपाईँलाई के थाहा? मलाई त थाहा थिएन। आन्दोलनकारी भएर निकै आन्दोलन चाहिँ गरिन्थ्यो, मलाई त्यो थाहा थिएन। टेक्निकल अडिट नगरिकन हुँदैन। धरान उपमहानगरपालिकामा तपाईँको चाहिँ होइन पानीको वेल थप्नुपर्छ भनेर मैले प्रदेश सरकारलाई पनि धाउँदा धाउँदा गरेर 3टा वेल खनेको छु। त्यो 3टा वेलको टेक्निकल अडिट गरौँ न भनेको मान्दैन। पानी हेर्नु गएको धमिलो पानी दिनभरि आएको आएकै गर्छ, दुईटाबाट आउँदैन। टेक्निकल अडिट नगरी नजोड्नु भनेर मैले चाहिँ जोडिनँ। अहिले तपाईँको छैन हाम्रो उपमेयरले जितेको त उपमेयरै हो नि, अब अहिले घरे भएको छ होइन, यस्तो उस्तो भनेर छैन तपाईँको राजनीतिक खपतको लागि बोलिहिँडेको देख्छु। टेक्निकल अडिट भनेको सबभन्दा ठुलो कुरो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बोर नमान्नु होला। श्रम संस्कृतिले, तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। यहाँ म चाहिँ यो हो यो हो नभन्नुहोस्, श्रम संस्कृतिमा आउनुहोस्। तपाईँहरू सबैजनालाई म welcome गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदाताले सबै योजनाको तपाईँको छैन अब अनुगमन गर्नुपर्छ। देशैभरि अनुगमन गर्नका लागि म निर्देशन दिन चाहन्छु, म सल्लाह दिन चाहन्छु। हाम्रो पैसाले बनेको बाटो हो, कोही मान्छे बाटो भएर हुँदैन। बाटो बन्दैछ भने सोध्ने, इन्जिनियर को हो यहाँ भनेर सोध्ने है, अनि इस्टिमेट हेरौँ न भन्ने, कति इन्चको लाउनु खोजेको। अस्ति म तपाईँको चाहिँ कटारी जाँदै गरेको धुलोमा गर्दै रहेछ यो के तपाईँको पिच त, इन्जिनियर छैन है। अब त्यो तपाईँको छैन के अरे ज्यामी मान्छेसँग म बाजेर भयो, पत्ता लगाएँ कहाँ कहाँको सडक डिभिजनलाई फोन गरेर, अनि भरे भनेको पछि अलिकति त्यसपछि त हा हा who who भयो अरे भन्दै सुने। हामी सचेत बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हाम्रो खुन पसिनाले बनेको बजेट एक एक पैसा सदुपयोग हुन्छ श्रम संस्कृतिको सरकारमा है। 6 अर्बको पैसा लाग्छ भनेको छ, 6 अर्ब नलाग्न सक्छ है। सप्तकोशीबाट पानी ल्याउनलाई 6 अर्ब नलाग्न सक्छ। डिजाइनमा चाहिँ त्यस्तो बनाएर 3 अर्ब चाहिँ यस्तो हान्नु खोजेको कि भए है। अनि त्यो पैसा नलिँदाखेरि यहाँ थुप्रै मान्छे रिसाए, कोही चाहिँ अलिक नबुझेर पनि रिसाएछन् होइन। हेर आउन आँटेको आउन आँटेको, ऋणमा किन लोभिएको भनेको क्या। त्यसले गर्दाखेरि सप्तकोशीको पानी राष्ट्रिय बजेटबाट हामी लिएर खुवाउँछौँ। बीपी अस्पताल सुधारको लागि हाम्रो पहल हुन्छ है। तपाईँहरूले जिताएर पठाउनुहोस्, हाम्रै सांसद त्यहाँको तपाईँको स्वास्थ्य मन्त्री हामी बनाउँछौँ है। हाम्रै सांसदलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ। बीपी अस्पताल तपाईँको छैन एक खालको माफिया तपाईँको तन्त्रमा भुलेको त्यो अस्पतालमा हाम्रो सुधार हुन्छ। बीपी अस्पतालको प्रयोगकर्ता को तपाईँलाई थाहा छ है? धरानका अलिक पैसा हुने मान्छेले बीपी अस्पतालमा उपचार पनि गर्दैन है। गरिब दुखीले सोलुखुम्बु, तेह्रथुम, ताप्लेजुङ लगायतका मान्छेहरू चाहिँ त्यहाँ आएर गर्ने, कहिले पनि बेड हुँदैन, हुन्छ आइसियुमा हुँदैन। कहिले कहिले बिचरा गरिब दुखीले मलाई भन्ने, मैले फोन गर्नुपर्ने त्यहाँनिर है, कता हो कता, कता हो कता होइन। यो देशको गरिब दुखीको स्वास्थ्य उपचार हुनुपर्छ कि पर्दैन? नेतै हुनुपर्ने त उपचार गर्नलाई। नचाहिने नचाहिने कुरा। म तपाईँलाई के भन्छु भने हर्क साम्पाङ बिराम भयो भने म विदेशमा गएर उपचार गराउँदिनँ है। तपाईँहरूको ट्याक्सबाट उठेको पैसा विदेशमा गएर सिङ्गापुरमा उपचार गराउँदैछ अरे, जर्मनीमा गएर उसले चाहिँ नि हेल्थ चेकअप गराएर भन्ने न्युज सुन्नुहुने छैन होइन। म झुटो बोल्दिनँ, माटोको कसम आमाको कसम खाएर बोल्छु। तपाईँहरूलाई स्मरण हुनुपर्ने हर्क साम्पाङ मात्रै त्यस्तो एउटा मान्छे हो जो विदेश गएर पैसा लिएर आउँछ होइन। धरानको विकासको लागि 5 करोड 29 लाख रुपियाँ पैसा लिएर आएको हो कि मैले? कुन चाहिँ नेताले पैसा लिएर आउँछ? पोरपरा प्रचण्ड घुमेर आउँदाखेरि 74 करोड सकियो भन्ने आयो, केपी ओली घुमेर आउँदाखेरि 5 करोड कति सकियो भन्ने आयो। खालि पैसा सकाएर आउने। त्यो 5 करोड पैसाले गाउँमा जाने बाटो बनाउँदाखेरि खेर जान्छ? गरिब दुखीले चाहिँ नि पढ्ने विद्यालय बनाउँदा खेर जान्छ? त्यो बीपी अस्पतालको तपाईँको चाहिँ नि बेहाल स्थिति छ, त्यसलाई हामी सुधार्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, नगर अस्पतालको निर्माण गर्नेछौँ र प्रभावकारी सञ्चालन हुनेछ। धरान उपमहानगरपालिकामा नगर के अरे तपाईँको अस्पताल भएको ठाउँलाई पनि बीपीले लगिदिएको छ, त्यो सारा कुराहरू समाधान गर्छौँ, त्यहाँ पनि कुराहरू हाम्रो सुधार हुनेछ। हाम्रा पुल पुलेसाहरू होइन, आवश्यकता अनुसार पुल पुलेसाहरू हामी बनाउनेछौँ, मोटरेबल पुलहरूको निर्माण हुनेछ। धरान उपमहानगरपालिकामा मात्रै नभएर अन्य पालिकाहरूमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि ल्यान्डफिल साइट छैन, काठमाडौँमै छैन। बञ्चरे डाँडामा लगेर खालि थुपार्दो रहेछ। बञ्चरे डाँडाको उहाँहरूको बिचरा के भन्ने है, साह्रै माया लाग्छ हौ म त सम्झेर। नाक कस्तो भइरहेको होला है, केही सुन्छ के त्यहाँको? अब त्यो जहिले फोहोर व्यवस्थापनमा हामी ल्यान्डफिल साइटहरू निर्माण गर्नेछौँ भन्नको मतलब। बराह क्षेत्र, विजयपुर, विष्णु पादुका, सुम्निमा पारुहाङ, रामधुनी लगायतका धार्मिक पर्यटनहरूलाई जोड्ने बाटो हाम्रो सर्किट बन्नेछ, पिच बनाएर देखाउनेछौँ। हर्क साम्पाङ झुटो बोल्दैन, भ्रष्टाचार पनि गर्दैन, झुटो पनि बोल्दैन, भनेपछि विकास हुन्छ। यति बुझ्नुहोस्। साह्रै विकासले पुगेन भने अलिकति पैसा लिएर आउँछु, काम गर्न आउनुहोस् है भन्छु, तपाईँहरू आउनुहुन्छ है? काम नाथे त म यति गराउँछु कि पूर्वदेखि पश्चिमसम्म काम मात्रै काम मात्रै हुन्छ है। क्यारम बोर्डको गोटीहरू रिसाओस् न, लुडोको गोटीहरू रिसाओस्, कहाँ गयो हामीलाई खेल्ने भाइहरू है, आउँदैन त होइन, हो कि न भन्नु न? क्यारम बोर्ड र लुडोको गोटीहरू रिसाउनेछन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विद्यालयहरूको, पार्कहरूको र प्राकृतिक चिकित्साहरूको तपाईँको क्षेत्र निर्माण र स्थापना र सञ्चालन हामी गर्नेछौँ। खेलकुदमा जोड दिनेछौँ, कला साहित्य र सङ्गीतमा जोड दिनेछौँ। जनताको भावना, आवश्यकता र चाहना अनुरूप जनताको समस्याहरू नै हाम्रो एजेन्डाहरू हुन्। यहाँ भनेका कुराहरू सबै everything, this is not everything, यो सबै कुरा मैले भन्न भ्याएको छैन, सम्पूर्ण कुरा यति नै रहेछ भन्ने कुरा होइन, थुप्रै छन्। त्यो कुरा पढ्दै जाँदाखेरि रात पर्छ, ढिलो भइराखेको अवस्था पनि भएको कारणले गर्दाखेरि म छिटो छिटो बोल्नु परिरहेको छ। हामी जनताको गाउँ गाउँमा आउँछौँ, ठाउँ ठाउँमा आउँछौँ र समस्याको सूची बनाउँछौँ। यहाँ विभिन्न ठाउँका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, म मेरो ठाउँमा आउँछु, सूची बनाउँछौँ र त्यो सूची अनुसार तपाईँको चाहिँ समस्यालाई प्राथमिकीकरण गरेर हामी समाधानको बाटोमा जानेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यी कुराहरू हाम्रा स्थानीय एजेन्डामा रहेको, मेरो क्षेत्रको स्थानीय एजेन्डामा रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धैर्यताका लागि धन्यवाद दिन चाहन्छु, साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु। अब यस्तो देश बनाउनुपर्छ जुन देशमा हाम्रो छोराछोरीको भविष्य होस्, जुन देशमा हामी नेपाली भएर सगौरव बाँच्न पाऊँ, जुन देशको मान्छे विदेश जाँदाखेरि हाम्रो पासपोर्ट देख्ने बित्तिकै हामीलाई हेला र होचो, छिछि र दूर दूर गर्ने चलनको अन्त्य भएको होस्, त्यस्तो देश बनाउने हो भने अब नयाँ युगकै सुरुवात हामीले गर्नुपर्छ। पुरानो कुरालाई टालटुल गरेर चलाएर हुँदैन, अब नयाँ नै आउनुपर्छ। नयाँहरूको पनि नयाँ विचारहरूको नयाँ व्यवहारहरूको नयाँ, हामी सबैजनाको तपाईँको चाहिँ नयाँ भनेकै श्रम संस्कृति रहेको र श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटो रहेको कुरा म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु। चुनाव चिन्ह अञ्जुलीको माटो, दुईवटा मतपत्र, एउटा प्रत्यक्ष, एउटा समानुपातिक, दुवैतर्फ तपाईँहरूले चुनाव चिन्ह माटोमा एक छाप मात्रै हाल्नुपर्छ। यसपालिको चुनाव चिन्हमा, यसपालिको मतपत्रमा दुई तिन ठाउँ स्थानीय चुनाव जस्तो होइन, एक ठाउँ मात्रै चुनाव चिन्ह माटोमा भोट हालेर मसी लतपतिने गरी नभएर अलिक सुरक्षित तरिकाले पट्याएर हालिदिनु होला। यो देशको भविष्य र भाग्य कोर्ने कुरा, यो देशलाई बचाउने कुरा, यो देशको राष्ट्रिय स्वाभिमान, यो झन्डाको शान बचाएर राख्ने कुरा, त्यसको प्रतिबद्धता र त्यसको जिम्मा हर्क साम्पाङ र हर्क साम्पाङको समूह र श्रम संस्कृति पार्टीले लिनेछ भन्दै यहाँहरू सबैजनालाई हार्दिक नमन गर्दै, हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैबाट म बिदा हुन्छु। यति भन्दै यहाँहरू सबैजनालाई हार्दिक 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 अनुरोध पनि गर्दै यहाँहरू सबैजनाबाट म बिदा हुन्छु। जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश। धन्यवाद, नमस्ते।